सो आज चाहिँ हामी के कुरा गर्न जाँदैछौँ भन्दाखेरि how you should अथवा why you should leave your job and start a new job in every one year. हरेक वर्ष, प्रत्येक वर्ष तपाईँले किन आफ्नो पुरानो जागिर छोडेर नयाँ जागिरमा सिफ्ट हुनुपर्छ भन्ने कुरा चाहिँ हामी आज यो भिडियोमा गर्न जाँदैछौँ। यो भिडियोको कुरा बुझ्नको लागि चाहिँ हामी एउटा इक्जाम्पल लिएर जाउँ। सपोज एउटा मान्छे छ जसले एउटा काम गर्दैछ। त्यो काम गरेको उसलाई भयो 10-15 वर्ष भयो र त्यो काम चाहिँ उसले गरेको 10-15 वर्ष हुँदाखेरि ऊ त्यो कामको एकदम एक्सपर्ट, एक्सपर्ट, खतरा, दामी दामी। तर त्यो बाहेक he can't do any other work. He doesn't know anything about that. उसलाई अरू कुनै ठाउँको एक्सपिरियन्स हुँदैन। 10-15 वर्ष भनेको लगभग 40% अथवा 30% of your work life, तपाईँले काम गर्न थालेको 30देखि 40% तपाईँको जिन्दगी त्यहीँनिर जान्छ। एन्ड you know, त्यो छोड्न तपाईँ सक्नुहुन्न। If you work more in the company, you cannot leave that company, but the company can fire you. कम्पनीले तपाईँलाई निकाल्न सक्छ, तर तपाईँ कम्पनीबाट निस्किन सक्नुहुन्न, किनभने तपाईँलाई त्यो कम्पनीमा काम गर्न बाहेक अरू केही काम आउँदैन। अरूमा तपाईँको एक्सपिरियन्स नै छैन। तपाईँको 10-15 वर्ष त्यहीँ बितिसक्यो। अरू ठाउँमा you're scared. तपाईँलाई छोड्न डर लाग्छ, किनभने तपाईँलाई त्यो बाहेक अरू केही नै आउँदैन, केही नै आउँदैन त्यो बाहेक तपाईँलाई। तपाईँको तलब हरेक वर्ष उनीहरूले बढाउनै पर्छ, अलिअलि गर्दै बढाउँछन्। सपोज होइन, तपाईँको तलब छ 10,000, अहिलेको लागि लिउँ, 10,000 तलब छ र तपाईँलाई वर्षको चाहिँ 1000 रुपियाँ बढाइदियो भने तपाईँको 15 वर्षमा हुन्छ 25,000 तलब। त्यही कामको लागि, तपाईँको काम त बढाउँदैन, त्यही कामको लागि they will pay you 25,000 रुपियाँ। एन्ड you think कि तपाईँलाई आनन्दले 25,000 दिन्छन्, तपाईँ पुरानो मान्छे भनेर तपाईँलाई राख्छन्? No, they will pressure you. तपाईँलाई फायर नगरे पनि तपाईँमाथि यति धेरै कामको लोड हालिदिन्छन्, तपाईँ डिप्रेस हुनुहुन्छ। You will wish to leave that job, तर तपाईँ छोड्न सक्नुहुन्न त्यो बेला। नो, you can't, सक्नुहुन्न, किनभने तपाईँ त पिन्जाडामा बन्द भइसक्नु भएको हुन्छ। You doesn't know anything outside that. You doesn't know. तपाईँलाई केही पनि थाहा हुँदैन। तपाईँ निस्किनु भयो भने भोलि तपाईँले जागिर पाउनुहुन्न। कसले राख्छ तपाईँलाई? तपाईँ त अलिकति बुढो पनि भइसक्नुहुन्छ, 10-15 वर्ष। तीमाथि तपाईँले त्यो काम बाहेक अरू काम आउँदैन। You have no confidence, आउँदैन, सक्नुहुन्न। सो एउटै काममा बाँधिनु भनेको चाहिँ आफ्नै घाँटीमा पासो हाल्नु। त्यही भएर म के भन्छु भन्दाखेरि एक वर्षमा एउटा काम गर्नुभयो अरे सपोज होइन, 2-3 महिनामै छोड्नु त म भन्दिनँ, तर एक वर्षसम्म गर्ने, छोड्ने, अर्को काम गर्ने होइन, अरू कुनै सपोज सकेसम्म चाहिँ अरू कुनै जेनरै चेन्ज गरेर गरिदिने क्या, यति सक्नुहुन्छ, यति पाउनुभयो भने। पाउनु भएन भने त के भन्नु, पाउनु भयो भने एउटा पुरै जेनरै चेन्ज गरेर नयाँ सुरुदेखि त्यो काम गर्ने। अनि त्यो काम पनि अब एक वर्ष भएपछि त्यो काम पनि एक्सपर्ट भइन्छ, छोडिदिने, अर्को काम गर्ने, छोडिदिने, अर्को काम गर्ने, छोडिदिने, अर्को काम गर्ने। You will be an absolute, absolute disaster. किन भन्दाखेरि you will have multiple experience, multiple. र एक वर्ष भनेको चाहिँ किन एक वर्ष भन्दाखेरि एक वर्षमा नि जुनसुकै लद्दु मान्छे पनि एक्सपर्ट हुन्छ। जुनसुकै लद्दु मान्छे क्या, त्यो मान्छेलाई केही कामै आउँदैन थियो सुरुमा, केही 6 महिना त्यसले कामै आउँदैन, त्यसलाई काम सिक्नै 6 महिना लाग्छ भने पनि एक वर्षभित्र त्यो मान्छे एक्सपर्ट हुन्छ, ग्यारेन्टी हुन्छ। त्यो मान्छे मजाले आनन्दले एक्सपर्ट हुन्छ। र एक्सपर्ट भइसकेपछि उसलाई त्यो काम छोड्न मन लाग्दैन, ऊ त्यही अड्किन्छ क्या, ऊ त्यहीँ अड्किन्छ। ऊ त्यहीँ अड्केपछि के हुन्छ?
उसले त काम छोड्दैन, मलाई त आउँछ, खतरा छ, अहिले त आनन्द छ, पहिला गाह्रो पर्थ्यो, अहिले त आनन्द छ। र त्यही आनन्दमा उसले बिताउँछ 4-5 वर्ष। त्यसपछि उसलाई अरू काम केही आउँदैन, उसँग कन्फिडेन्स नै हराउँछ, उसलाई त्यो काम बाहेक अरू काम गाह्रो लाग्छ, अरू काम उसले सोच्न सक्दैन। सो त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एउटा मान्छे पिन्जरामा बाँधिन्छ, पिन्जरामा बाँधिन्छ। सो मैले भन्न खोजेको चाहिँ अब तपाईँ के भन्छ, एउटा जब गर्दै हुन्छ, त्यसमा तपाईँलाई प्रमोसन गरेर म्यानेजर सेनेजर बनाइदिएला भन्नुहोस् होइन, सक्नुहुन्छ भने एउटा कम्पनीको म्यानेजर भएपछि तपाईँलाई अर्को कम्पनीको म्यानेजर हुन खासै प्रब्लम हुँदैन होइन। एउटा ठाउँको एकाउन्टेन्ट भएपछि तपाईँले अर्को ठाउँमा पनि एकाउन्टेन्ट काम गर्न खासै प्रब्लम हुँदैन। So change your job. यदि जेनरा चेन्ज गर्न सक्नुहुन्न भने at least change your job, gain multiple experience. स्कुलमा काम गर्नुहुन्छ भने you can work at shops, you can work at any other thing if you can, if you have the opportunity. मैले भन्न खोजेको भएको जागिर छोडेर बेरोजगार भएर फेरि अर्को जागिर छोड्नुहोस्, अर्को जागिर खोज्नु भने होइन। भइरहँदा तपाईँले चाहिँ खोज्न चाहनुभयो, खोज्नुभयो र तपाईँले पाउनुभयो भने चाहिँ do that. त्यो काम जुन तपाईँले 1-1.5 वर्षदेखि गर्नुभयो, तपाईँ पुरानो मान्छे हुनुभयो, पुरानो मान्छे नहुनुहोस्। There is nothing, तपाईँलाई कुन बेला निकालिदिन्छ and you can do nothing. You cannot get a new job easily, you cannot get. तपाईँले त्यसलाई जति आफ्नो मानेर गर्नुभए पनि त्यो हुन चाहिँ अर्काको, that's other persons. तपाईँ पुरानो हुनुभयो भन्दैमा त्यो तपाईँको हुँदैन, त्यो तपाईँको हुँदैन। Change your job if you get opportunity. त्यही स्यालेरी अथवा त्योभन्दा अलिकति कम, धेरै कम चाहिँ म भन्दिनँ, 20,000 छ भने 19,000, 18,000 कसैले दिइरहेको छ अर्को काममा भने do that, त्यो गर्नुहोस्, जानुहोस्, छोडिदिनुहोस्, 1-2 हजार माया मारिदिनुहोस्। सक्नुहुन्छ भने है। फेरि जरुरत छ, आवश्यकता छ, तपाईँले गर्नै पर्छ भने गर्नुहोस्, त्यो तपाईँले गर्नुपर्छ। तर यति तपाईँलाई चाहिँ के छ भन्दाखेरि योभन्दा यो गर्दा पनि मलाई चाहिँ पुग्छ, केही चाहिँ केही फरक पर्दैन, यो चाहिँ मलाई त्यही पुरानो मान्छे भएर अलिकति सजिलो भएर गरेको जस्तो हुन्छ भने चाहिँ leave your job and do something other, do something new, gain the experience. एउटै ठाउँमा बाँधिएर नबस्नुहोस्, म चाहिँ यही सल्लाह दिन्छु होइन। So I have seen many things, many persons like that. धेरै मान्छे देखाएको छु मैले र दुःख पाएको, अन्तिममा पाउने भनेको दुःख हो। अर्काको ठाउँमा तपाईँलाई निकाल्छ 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 क्या। जुन दिन तपाईँको हातखुट्टा चल्न छोड्छ नि, जुन दिन तपाईँको दिमाग चल्न छोड्छ नि, दिमाग, त्यो दिन तपाईँलाई निकाल्छ। तपाईँ कहाँ जानुहुन्छ? तपाईँसँग अरू एक्सपिरियन्स हुँदैन। So leave the job before it's too late. सक्नुहुन्छ भने फेरि if you have something goal then do it. तर यति सक्नुहुन्छ भने leave it after a year. कुनै पनि जागिर एक वर्षभन्दा माथि नगर्नुहोस्, नगर्नुहोस्, ठिक हुँदैन। सकेसम्म चेन्ज गर्नुहोस्। होइन, तपाईँको लेभल बढ्दैछ भने चाहिँ I will tell नगर्नुहोस् होइन। लेभल बढ्दैछ, तपाईँको इज्जत बढ्दैछ, ए म्यानेजरबाट चाहिँ ए धन्नै साउसँगै तपाईँ पुग्न आँट्नुभयो भने चाहिँ त्यो पनि गर्नुहोस्। अब अलिक पछि गर्नुहोस्, अलिकति जम्मा गरेर गर्नुहोस्, के गरेर गर्नुहोस् होइन। तर नगर्दा नि खासै फरक पर्दैन। तर तपाईँ एउटै लेभलमा हुनुहुन्छ र तपाईँको स्यालेरी मात्रै बढ्दैछ। मैले भन्न खोजेको चाहिँ, अन्तिममा मैले भन्न खोजेको के हो भन्दाखेरि नि, तपाईँको जागिर, suppose you are a teacher, अनि तपाईँ एउटा स्कुलमा काम गर्दै हुनुहुन्छ र त्यहाँनिर तपाईँले काम गरेको भयो 6-7 वर्ष, 5 वर्ष, 3 वर्ष, र तपाईँलाई भाइस प्रिन्सिपल बनाएको छैन, तपाईँलाई चाहिँ जुन छ अलिकति माथिल्लो लेभलमा पुऱ्याएको छैन, तपाईँलाई चाहिँ सिर्फ पुरानो टिचरको ट्याग लागेको छ अनि तपाईँको सिर्फ स्यालेरी मात्रै बढ्दैछ, तपाईँको पोस्ट चाहिँ बढाएको छैन भने लिभ it, छोड्नुहोस्। तपाईँलाई कुन बेला त्यहाँबाट निकालिदिन्छ, that's guarantee.